बाइबल यसलाई सुन्दछु, पढ्दछु र पालन गर्दछु, किनकि यो जीवनको ज्योति सहयोगीसँग छ। यो सार्वभौम पुस्तक अमूल्य वचन पवित्र बाइबल। बडा जय मसीह की। ल हाम्रो साथमा हाम्रो बडा आदम तुलाधर कनान काठमाडौँबाट हुनुहुन्छ। अब हामी प्रभुको दासबाट परमेश्वरको वचन सुन्छौँ। बडा तपाईँको क्यामेरा एकदम ल राम्रो भयो।
एकैछिन
त्यो तपाईँको मोबाइललाई साइलेन्टमा राख्नु बडा, कसैले फोन गर्यो भने डिस्टर्ब हुँदैन, यहाँ त आवाज आउँछ।
भयो अघि एकैछिन हुन्छ, एकैछिन है त।
हुन्छ
ल ल भयो है।
ल हुन्छ बडा, हस् हस्,
ल सबैलाई प्रेमी जयमसीह
जय मसीह बडा।
हुन्छ। आज पनि प्रभुले हामीलाई यो सङ्क्रमण कालीन समयमा पनि सेवा सङ्गति प्रभुले दिनुभएको छ। हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। अब यो विभिन्न माध्यमबाट कुनै कुराले पनि परमेश्वरको वचन बन्धनमा रहँदैन, परमेश्वरको वचन पुरा हुन्छ। विभिन्न माध्यमबाट परमेश्वरले हामीलाई सङ्गति दिनुहुन्छ, यो कुरा छ। अब हामी आज परमेश्वरको वचन सबैको लागि अनन्त जीवनबाट हामी हेर्नेछौँ। यर्मियाको पुस्तक आउनुहोस्। यर्मियाको पुस्तक 17 अध्यायको 9 पद। संसार के हो, संसारमा रहनेहरू मानिसहरू के हो अनि के हुँदैछ यो अन्तिम समयमा हामी अलिकति परमेश्वरको वचनबाट हामी हेर्नेछौँ है। यर्मियाको पुस्तक 17 अध्यायको 9 पद अनि अरू अरू पुस्तकबाट हामी अलिकति हेर्नेछौँ। यहाँ हाम्रो भाइले पढिदिन्छ, तपाईँहरूलाई आफ्नो बाइबललाई हेर्नुहोस्। यर्मियाको पुस्तक 17 अध्यायको 9 पद।
हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ
हृदय त सबै कुराहरूभन्दा बढी छली हुने के छ हुन्छ,
र त्यो असाध्यै दुष्ट हुन्छ।
त्यो असाध्य दुष्ट अथवा भ्रष्ट हृदय है, भ्रष्ट हुन्छ।
कसले त्यो जान्न सक्छ र?
मानिसको हृदयमा भएको त्यो भ्रष्टता चाहिँ कसले जान्न सक्दछ र? यहाँ यस्तो लेखिएको छ है परमेश्वरको वचनबाट। अब हामी सानो प्रार्थना गरौँ है परमेश्वर। महान सामर्थ्य दयालु प्रभु यीशु मसीहको पवित्र चरणमा हामी आकाशमा तपाईँको शिरत्वमनि, नेतृत्वमनि, पवित्रतामनि, अधीनतामनि, राजत्वमनि स्वर्गीय अनुशासनमा आइकन यो सेवा समितिमा तपाईँको अगुवाई चाहन्छौँ। यर्मिया 17 को 9 पद तपाईँ प्रभुले दिनुभएको छ, त्यसले आधार मानिकन अब तपाईँ प्रभु पवित्र आत्माद्वारा अगुवाई गर्नुहोस्, बुझ्ने समझ शक्ति ज्ञान बुद्धि दिनुहोस्, जीवित वचन जीवित हृदयमा राखिकन वचन रूपी लेखमा हामीलाई हिँडाउनुहोस्, आफ्नो महिमा लिनुहोस् अनि तपाईँको आगमनको लागि उठाइने जीवनको विश्वासी बनाइदिनुहोस्। बिन्ती चढाउँछौँ, धन्यवाद चढाउँछौँ प्रभु यीशु मसीहको नाममा पिता स्वर्गमा सुनि ग्रहण गर्नुहोस्, आमेन।
आमेन।
यहाँ यर्मियाबाट हामी हेर्नेछौँ। यो यर्मिया अगमवक्ता, यर्मियाको अर्थ हो परमेश्वर उच्च हुनुहुन्छ, परमेश्वर प्रशंसाको पात्र हुनुहुन्छ, परमेश्वर पापीहरूलाई खोजेर उहाँले आफू परमेश्वर पवित्र हुनुहुन्छ, हामीलाई पनि पवित्र पारिकन प्रशंसाको पात्र बनाउनुहुन्छ। यस यर्मियाको अर्थ हो परमेश्वरले पापीहरूलाई खोजेर भेटाउनुहुन्छ अनि उहाँले प्रशंसाको पात्र बनाउनुहुन्छ, अथवा परमेश्वर अथवा यहोवा प्रशंसाको उच्च हुनुहुन्छ। हामी अघि पनि भजन गायौँ, परमेश्वर उच्च हुनुहुन्छ, त्यो कुरा हो। अब यहाँ यर्मिया अगमवक्ताले अगमवक्ताहरूमध्ये यर्मिया सबभन्दा लामो बाँचेको अगमवक्ता हुन्। अगमवक्ताले परमेश्वरबाट जे पाएको कुरा जनतालाई अनि सुनाइकन उनीहरूलाई परमेश्वरले कति महान काम गर्नुहुन्छ, दुष्टताबाट जोगाउनुहुन्छ भनिकन चेतावनी दिएकन उहाँले सम्हालिकन राख्नुहुन्छ। अनि अगमवक्ता यहाँ तिनवटा पाठ खेलेका हुन्छन्। यहाँ हेर्नुहोस्, अगुवाको रूपमा, अगमवक्ताको रूपमा, शासकको रूपमा अथवा अगुवाको गरिकन शासन चलाउनेको रूपमा चाहिँ यसरी त्रिपल पाठ अथवा ट्रिपल पाठ उहाँले भूमिका खेलिकन परमेश्वरले आफ्ना जनलाई सम्हाल्नको लागि उपयोग गर्नुहुन्छ पात्र यो कुरा। अब यर्मिया यरूशलेम सहरको भन्दा बाहिर अनातोत भन्ने गाउँको निवासी हुन्। अनि उहाँ पुजारीको, उनीहरूको परिवार अथवा पुजारीको सन्तानको उहाँ पनि सदस्य यो हो। अब यरूशलेम र यरूशलेममा भएका मानिसहरू अथवा यरूशलेमका राजा र प्रजाहरू कसरी परमेश्वरको आज्ञा उल्लङ्घन गरिकन दुष्ट घाटमा बेबिलोनमा कैदीमा जानु पर्यो। जब परमेश्वरको आज्ञा उल्लङ्घन गर्छन् अनि कैदीमा जानुपर्ने यस्तो बिजोग यो यस्तो विषयमा चाहिँ यहाँ हामी यरूशलेम यो हामी यर्मियामा हामी पाउँछौँ। अनि विशेष गरिकन यर्मिया 17:9 पदमा मानिसहरूको हृदय, मानिसहरू कस्ता रहेछन् भनिकन परमेश्वर त सोझो सिधा पवित्र बनाउनु भयो आफ्नै स्वरूपमा, सृष्टि होइन है। परमेश्वरले म जस्तो होइजा भनिकन चाहिँ मानिसलाई बनाएको होइन। परमेश्वरले सबै कुरा चाहिँ होइजा भन्ने बित्तिकै पशु प्राणी जीवित निर्जीवहरू परमेश्वरले के गर्नुभयो, सृजना अथवा सृष्टि गर्नुभयो। तर मानिसलाई चाहिँ परमेश्वरले सर्वशक्तिमान सर्वव्यापी अन्तर्यामी भए तापनि उहाँले म जस्तै होइजा भन्ने बित्तिकै हुने थियो, तर उहाँले त्यसो गर्नु भएन। आफ्नो प्रेमी हातले, दुई हातले अनि माटोबाट हामीले के गर्नुभयो, बनाउनु भयो। प्रेमी हातले उपयोग गर्नुभयो, जीवन श्वासमा फुकिदिनु भयो अनि जीवित प्राणी भयो। यो उत्पत्तिमा छ, अब त्यस विषयमा जाँदैन। यसमा मानिस जाति सर्वश्रेष्ठ जाति हुन्। मानिसमा आत्मा, प्राण, शरीर हुन्छ, आत्मा अरूमा हुँदैन। यो सबैले हामीले थाहा पाएको भए तापनि यहाँ मानिस चोला लिएर मानिसको अवस्था के भयो भनेदेखि परमेश्वरको आज्ञा उल्लङ्घन गरिकन पतित भयो, पवित्रतादेखि पतित, परमेश्वरको पवित्र सङ्गतिदेखि अलग विहीन भयो। फेरि परमेश्वर प्रेमी हुनुहुन्छ, शैतानले दोष दिन्छ, तपाईँले आफैले बनाउनु भयो, आफैले बिगार्नुहुन्छ, पापमा फस्यो, खै त पापबाट बचाउन सकेन भनेको दोष लगाउँछ। शैतानको अर्थ के हो भनेर नाम नलिनु पर्ने हो। शैतानलाई एडभर्सरी भन्छ, सधैँ नै दोष लगाइरहन्छ। यसकारण मुख बन्द गर्नुको लागि परमेश्वर प्रेमी हुनुहुन्छ। पापमा फस्या तापनि परमेश्वरले कहिले पनि मानिसलाई छोड्न त्याग्नुहुन्न। यसकारण परमेश्वरले आफ्नै पुत्र एउटै जन्माएको यीशुको नाममा, मुक्तिदाताको नाममा, अभिषिक्त नाममा पठाइकन उहाँले बचाउनु भयो हामीलाई। यो कुरा छ। तैपनि अब संसार के हो यसले देखाउँछ है। संसार चाहिँ अयुबको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि 9 अध्यायको 24 पद गल्ती भएन भने एकछिन है, बिस्तारै थोरै समय लिन्छु म, धेरै समय पनि लिँदैन, थोरै समय लिन्छु, अरू धेरै कुरा हेर्नेछ है। 9:24 हो यो अयुबको पुस्तक 9 अध्यायको 24 पद है। अयुब पनि परमेश्वरले नै गवाही दिनुभएको छ, यो जस्तो सिद्ध परमेश्वरको भय मान्ने कोही पनि छैन भनेको परमेश्वर आफै अयुबको गवाही दिनुहुन्छ। हेर्नुहोस् न, त्यस्तो भए तापनि फेरि पनि मानिस चुक्दछन्, यो कुरा छ। परमेश्वर मात्र सिद्ध हुनुहुन्छ, मानिसले चाहिँ कुनै न कुनै कुराले चाहिँ चुकेका हुन्छन्। किन चुकेका हुन्छन् भने यहाँ यर्मिया 17:9 पद अनुसार मानिसको हृदय सबै कुराहरूभन्दा छली छन्, भ्रष्ट छन्, अथवा त्यो भ्रष्ट दुष्टता त्यसले पाप भन्छ, पापको रोग भन्छ। त्यो कुरा चाहिँ कसले जान्दछ? परमेश्वरले मात्र जान्दछ। यस्तो अवस्था छ। अनि यो संसार पनि यो बस्ने योग्य ग्रहहरूमध्ये यो बस्ने योग्य मानिसहरू बस्ने योग्य बनाउनु भयो परमेश्वरले। तरै पनि परमेश्वरको जुन मानिसले महिमा दिनुपर्ने कुरा दिएन, यसमा संसार पनि भ्रष्ट भएर गएको छ, कस्तो अवस्था छ भनेको यहाँ दिएको कुरा छ है। यहाँ अयुबको अर्थ पनि हुन त धीरजी पनि छ, अनि अयुबको अर्थ अनिश्चित, अन्तमा गइकन के भयो, धिक्कार्य आफ्नो जीवनलाई यहाँबाट हेर, त्यो पनि यस्तो जीवनभरि परमेश्वरको भयमा हिँड्ने मान्छे चुकिहाल्यो, यो कुरा छ। अब हामी अयुबको 9 अध्यायको 24 पढ्नेछौँ है।
पृथ्वी दुष्टको हातमा दिएको छ।
याद गर्नुहोस् है, हामी कहाँ छौँ भनेदेखि पृथ्वी दुष्टको हातमा दिएको छ। हामी दुष्टताको हामी मध्यमा हामीलाई परमेश्वरले बचाउनु भयो। संसारको जनसङ्ख्या अहिले 8 अरब छन्, लेखिराख्नुहोस्। कति अरब छन्? 8 अरब भइसक्यो। 8 अरब जनसङ्ख्याहरू मध्ये सबै 8 अरब के छन्? भ्रष्ट छन्। हृदय त्यो पाप सर्वरोग, जसरी अहिले सङ्क्रमण कालीन छ होइन, कोभिड-19 भन्छ नि, 19मा चाहिँ यो महामारी आएको हुनाले त्यसको नाम चाहिँ नि कोभिड कोरोना भाइरस 19 राखिएको छ। हेर्नुहोस् त, यस्तो कीटाणुहरूले यो संसारमा के भइरहेको छ, के हुनेछ भनेकन यहाँ बाइबलले भन्दछ। हामी पछि हेर्नेछौँ। यस्तो अवस्था हामी कहाँ छौँ? घमण्ड नगरौँ। संसारको मानिसहरूले त घमण्ड गर्छन्, अर्कै कुरा हो, तर विश्वास भएर पनि घमण्ड गर्छन्, मर्नै नपर्ने व्यवहार गर्छन्, यस्तो छन्। यस कारण होसियार, परमेश्वरले हामीलाई के गर्नु, चेतावनी दिनु। चेतावनी भनेको ठुलो हो। यो 5 अध्यायमा हामी 24 पदमा अभिमा हामी हेऱ्यौँ भने धन्य त्यो मानिस जो परमप्रभुबाट चेतावनी पाउँदछ, चेतावनी पाउने धन्य हो। चेत भइकन चाहिँ हामीले सुरक्षा दिनुहुन्छ त्यो। अब त्यो कुरामा नजाउँ। अब यर्मिया अयुब 9 अध्यायको 24 पद अनुसार यस पृथ्वी दुष्टको हातमा दिएको छ भनेपछि हामी दुष्टको हामी के छौँ? दुष्टहरूको मध्ये हामी यहाँ छौँ। याद गर्नुहोस्, सधैँ नै हाम्रो जीवन घरबाट बाहिर निस्किएपछि, सङ्गतिबाट बाहिर निस्किएपछि के हुन्छ कसो हुन्छ थाहै हुँदैन, त्यस्तो अवस्था भइसक्यो। यसकारण संसार दुष्टको हातमा दिएको छ। यति याद गर्नु, यति राख्नु है। अरू अब हामी यो यर्मिया 17:9 पदमा हौँ, मानिसको हृदय सबै कुराहरू भयो। यो तपाईँहरू कुवेतमा हुनुहुन्छ, कुवेतमा भएका मानिसहरू सबैको हृदय के छ? सबै कुराहरूमा बढी छली छ भनेको होइन। विश्वभरमा 8 अरब जनसङ्ख्या भएको हृदयमा सबै कुराहरूभन्दा के छ? बढी छली अथवा दुष्टता, भ्रष्टता छ। त्यो सर्वरोग हो, पाप हो, त्यसले पापलाई देखाउँदछ। त्यस्तो छन् हेर मानिसको अवस्था। त्यस्तो भए तापनि परमेश्वरले प्रेम गरिकन बचाउन चाहनुहुन्छ, तर हामीलाई उहाँले बचाउनु भयो। किन बनाउनु भयो, बचाउनु भयो? उहाँको महिमा गर्नुको लागि हामीले बनाउनु भयो, बचाउनु भयो। यो कुरा हो। हामीले जिउनु गयो भनेकन उहाँले हामीलाई राखिदिनु भयो। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामी सङ्गति पाएका छौँ। हामी परमेश्वरको सँग सङ्गति विहीन थियौँ, परमेश्वरसँग हामी सङ्गति गर्न पाएका छौँ विभिन्न माध्यमबाट। यो कुरा सङ्गति पनि तीन प्रकारको सङ्गति हुन्छ। जसरी अब माध्यमबाट, कुनै माध्यमबाट, अहिले जुमबाट भयो अथवा के भन्छ यसलाई, यो सबै माध्यम होइन, कम्युनिकेसन भयो, यो माध्यमबाट भयो अथवा स्काइपबाट भयो, विभिन्न माध्यमबाट हामी सङ्गति गर्न पाएका छौँ। दोस्रो सङ्गति चाहिँ कम्युनिकेसनबाट अथवा फोनबाट अथवा कुनै कुराबाट, अहिले जुन स्काइपबाट माध्यम भयो होइन, अनलाइनबाट, त्योबाट पनि हामी सङ्गति गर्न पाइरहेका छौँ। चिठी पत्र आदान प्रदानद्वारा हामी सङ्गति गर्न पाउँछौँ। तेस्रो सङ्गति चाहिँ, दोस्रो सङ्गति चाहिँ साक्षात रूपमा भेला भइकन हामी आमो सामो भइकन सङ्गति हामी गर्न पाउँछौँ। अनि तेस्रो कुरा, हामी एक अरूसँग अनुपस्थिति भए तापनि, नदेखे तापनि आत्मामा भइकन प्रार्थनामा सङ्गति हामी गर्न सक्छौँ। तीन प्रकारबाट है, कम्युनिकेसनबाट, अनि अथवा त्यो कम्युनिकेसनमा चिठी पत्र, अनि अनेक स्काइपबाट होइन, यो सबै माध्यमबाट भयो। दोस्रो कुरा चाहिँ के भयो, साक्षात रूपमा भेला भइकन भयो।
तेस्रो कुरा चाहिँ आत्मामा भएकन एक अर्को लागि प्रार्थनामा हामी सङ्गति गर्छौँ। त्यस कारण चाहिँ परमेश्वरको वचन बन्धनमा छैन, विभिन्न प्रकारबाट माध्यमबाट हामी सङ्गति गर्न पाएका छौँ, त्यो कुरा हो। अब यर्मिया 17:5-9 पद अनुसार मानिसको हृदय सबै कुराहरू शरीर भ्रष्ट छन्, यस्तो कुरा छ। अब कस्तो छन् हामी अब हेर्नेछौँ है हितोपदेशबाट। हुन त यसबाट नै धेरै कुरा हेर्नु बाँकी छ, तर यो नरहनु। आखिर मानिसको अवस्था कस्तो रहेछ, यो संसार दुष्टको हातमा दिएको छ, अब यो संसार नाश हुँदै गएछ, कहाँ कसै के भएर टुङ्गिनेछ, यो कुरा चाहिँ हामीले हेर्दै गइरहेका छौँ यो कुरा। अब हामी आउनुहोस् हितोपदेश 26:25 पद, हितोपदेश 26:25 पद हामी पढ्नेछौँ है। हितोपदेश 26:25 पद। अब मानिसको हृदय के छ भनिकन हामी यहाँ अहिले हेर्नेछौँ। हितोपदेश 26:25 पद। अब पुस्तकको पनि अर्थ छ। हितोपदेश भनेको हित, भलाइ गर्ने, शिक्षा दिने परमेश्वरको वचन। यो शिक्षा चाहिँ मुक्तिको शिक्षा, हामीहरूको सङ्गति चाहिँ मुक्ति पाउने सङ्गति। हामीहरूको सङ्गति कस्तो सङ्गति रे? मुक्ति पाउने सङ्गति। यो कुरा छ। यो चाहिँ हामी सौभाग्य हामी पाएका छौँ यो कुरा। अब मानिसको हृदय, अघि हामी यर्मिया 17:9 पदमा हेरे अनुसार मानिसको हृदय चाहिँ कस्तो छ, मानिस कुन अवस्थामा परेको छ भनिकन यहाँ हामी पाउँछौँ है। हितोपदेश 26 अध्यायको 25 पद हाम्रो भाइले पढिदिन्छ, तपाईँले आफ्नो आफ्नो बाइबल खोल्नुहोस् है।
जब त्यसले मिठो बोल्छ,
जब त्यसले भनेको, ही भनेको प्रोनाउन हो, त्यसमा चाहिँ सच्याउनुहोस्। मानिसको हृदयमा भनेको छ, त्यसको हृदयमा के छ रे?
जब त्यसले मिठो बोल्छ,
जब त्यसले भनेको जब मानिसले मिठो बोल्छ,
तब त्यसलाई नपत्याऊ,
पहिलो सुरुमा त्यसको छ, पहिलो सुरुमा छ, एकछिन है, एकछिन है, त्यसले मिठो बोल्छ, त्यसलाई माथि छ।
किनकि त्यसको हृदयमा सातवटा
किनकि त्यसको हृदयमा भनेको तपाईँले त्यहाँ सच्याउनुहोस्, मानिसको हृदयमा भने, मानिसको हृदयमा लेख्नुहोस् त्यहाँ, त्यसको हृदयमा अथवा मानिसको हृदयमा
घिनित कुरा छन्।
सातवटा के कुरा छन् अरे? मानिसको हृदयमा सातवटा घृणित के छ अरे? घृणित। वास्तवमा सातवटा होइन, छवटा त्यहाँ लेख्नुहोस्। God hates 6 things, बुझ्नुभयो? यो अनुवादमा अब पुरानो भाषा हो, तपाईँले नयाँ अनुवादमा हेर्नुहोस्, हिब्रूमा हेर्नुहोस्, ग्रिकमा हेर्नुहोस्, त्यहाँ चाहिँ अब भाषा अब त्यही हो। यो एउटा भाषामा अनुवाद गर्दाखेरि अर्को भाषामा अनुवाद गर्दाखेरि सही सही शब्द पाउँदैन। किन बाइबलमा विभिन्न भाषा भयो? यो अलिकति बुझ्नुहोस् है। यो के भन्छ, ल्याटिन भाषा भयो, अनि ग्रिकमा गर्नु पर्यो, अरूमा गर्यो, अङ्ग्रेजमा गर्दाखेरि ल्याटिनमा त्यो भाषा चाहिँ किन बाइबलमा राख्नु पर्यो? किनभने अङ्ग्रेजीमा गर्दाखेरि जुन शब्द छ, हिब्रूमा भएको शब्द अथवा मौलिक शब्द छ, त्यो छँदै छैन, अनि अरू अरू भाषाबाट लिनु पर्यो। यसकारण कुनै भाषा पनि शुद्ध छैन, अरूबाट सापट्टि नलिकन हुने। यसकारण त्यो विभिन्न भाषा चाहिँ त्यहाँ भएको कारण त्यो हो, होइन? यो ल्याटिन भाषा, ग्रिक भाषा, हिब्रू गर्नु पर्यो, यो गर्नुपर्ने कारण त्यो हो। एक भाषामा शब्द छैन भने अरूको भाषाबाट हेरिकन यहाँ लिनु पर्यो। त्यसकारण यो हितोपदेश 26:25 पदमा चाहिँ त्यसको हृदय भने मानिसको हृदयमा छ के छ? घृणित कुराहरू छन् हुन्छन्। यहाँ लेख्छ चाहिँ गड हेट्स 6 थिङ्स, अनि सेभेन्थ वान, सातौँ कुरा चाहिँ नि उल्टी हुन्छ अरे, एबोमिनेसन भन्छ, उल्टी, एबोमिनेबल। मान्छेलाई उल्टी हुन्छ नि गाडीमा जाँदाखेरि उल्टी हुन्छ, के गर्नु पर्यो त्यसलाई? के दबाई दिन्छ? एबोमिन ट्याब्लेट दिन्छ नि उल्टी रोक्ने। त्यसको मतलब सातौँ कुरा चाहिँ परमेश्वरलाई अपाच्य हुन्छ, त्यो राख्नै सक्ने हुनै हुँदैन, उल्टी हुन्छ, हृदय राख्न सक्दैन। सातवटा हृदयमा सातवटा कुरा छन्, त्यो चाहिँ छवटा कुरा चाहिँ घृणित छन् परमेश्वरको दृष्टिमा, सातौँ कुरा चाहिँ उल्टी हुन्छ। यो यहाँ राम्रो बुझ्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, तपाईँले सच्याउनुहोस्। त्यसको हृदयमा सातवटा कुराहरू घृणित कुराहरू छन् भनेको कुरा मानिसको हृदयमा भनेको थियो। सातले चाहिँ नि हप्ताको दिन के छ, एक हप्ताको कति दिन हुन्छ? 7 दिन हुन्छ। मानिस चाहिँ हरेक दिन दुष्टता काम गर्छ, मानिसको अवस्था त्यस्तो भएर गइसक्यो। अनि सातले चाहिँ सिद्धता पनि देखाउँदछ। असिद्धताबाट सिद्धतामा परमेश्वरले हामीलाई लैजानुहुन्छ। त्यस कारण यो दुष्ट संसारमा हामीलाई उहाँले बचाएर राख्नु भएको छ गवाही स्वरूप। अब हितोपदेश 26:25 पद अनुसार मानिसको हृदयमा सातवटा कुराहरू छन्। सातवटा कुराहरूमध्ये छवटा कुराहरू घृणित कुराहरू छन्। सातौँ कुरा चाहिँ नि अन्तिम कुरा चाहिँ नि उल्टी हुन्छ, अपाच्य हुन्छ। त्यो राम्रो लेख्नुहोस् है, त्यो एकदम सही छ। अर्को अनुवादमा त्यो आउँछ, तपाईँले अरू अनुवादमा पनि हेर्नुहोस्, त्यो कुरा छ। अङ्ग्रेजीमा शब्द छ भने नेपालीमा छैन, ठिक शब्द छैन। जस्तै ब्याप्टिजम भन्दाखेरि के भन्ने छैन, त्यस्तै हो। त्यसमा यो बुझ्नुपर्छ। अब सातवटा कुरा के छन् हामी अब त्यसको हामी हेर्नेछौँ है। हितोपदेशमै हामी हेर्नेछौँ। हितोपदेश 6 अध्यायमा आउनुहोस्। सातवटा कुरा है, छवटा चाहिँ नि घृणित कुरा छन्, सातौँ कुरा चाहिँ नि उल्टी हुने कुरा छन्। यो चाहिँ हितोपदेश 6 अध्यायको 16 पद, 17 पद, 18 पद, 19 पद त्यसको उत्तर छ। हितोपदेश 6 अध्यायको 16 पद, 17 पद, 18 पद, 19 पद छ। सातवटा कुरा छन्। छवटा कुराहरू घृणित कुराहरू छन्, मानिसको हृदयमा भ्रष्ट छ। सातौँ कुरा चाहिँ नि त्यो पचाउन सक्दैन, हुँदैन, त्यो हृदयमा राख्न सक्दैन, पचाउन सक्दैन, त्यो हुँदैन भन्ने कुरा चाहिँ हामी पाउँछौँ। अब पहिलो कुरा हामी हेरौँ। अब यहाँ हेर्नुहोस्, अब 16 पद है, हितोपदेश 6 अध्यायको 16 पद हाम्रो भाइले पढ्छन्।
यी छवटा कुरा
यी छवटा कुरा
परमप्रभुले घृणा गर्नुहुन्छ।
परमप्रभुले घृणा गर्नुहुन्छ,
अब सातवटा छन्
सातवटा छन् उहाँका निम्ति उल्टी हुन्छ।
जो उहाँका निम्ति घृणित छन्।
घृणित त्यो मिल्दैन, के छ, उल्टी हुन्छ। बुझ्नुभयो? छवटा कुरा चाहिँ नि घृणित छन्, सातौँ कुरा चाहिँ त्यहाँ करेक्सन गर्नुहोस् तपाईँले, उल्टी हुन्छ, अपाच्य हुन्छ, हृदयमा राख्न सक्दैन, हुँदैन। छवटा कुरा त छन्, त्यो चाहिँ क्षमा हुन्छ, तर सातौँ कुरा चाहिँ हुँदैन। त्यो त्यसलाई देखाउँछ। अब सातवटा कुरामध्ये अब हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ के हो?
घमण्डी आँखा,
पहिलो कुरा चाहिँ घमण्डी आँखा है। हेर्नुहोस् त, परमेश्वरले आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउनु भयो। याद गर्नुहोस्, क्रिएट र मेड चाहिँ फरक छ है। तपाईँले उत्पत्ति 5 अध्यायको 2 पदमा हेर्नुभयो भने उहाँले बनाउनु भयो र उहाँले बनाउनु भयो अनि बचाउनु भयो, हामी यहाँ पाउँछौँ। क्रिएट एन्ड मेड लेखेको छ। अरू सबै कुराहरू चाहिँ नि उहाँले सृष्टि गर्नुभयो, मानिसले चाहिँ बनाउनु भयो। याद गर्नुहोस्। अब त्यो विषयमा हामी नजाउँ। पहिलो कुरा सातवटा कुराहरूमध्ये पहिलो कुरा चाहिँ नि कस्तो आँखा रे? कस्तो आँखा?
घमण्डी।
आँखा, घमण्डी आँखा।
घमण्डी।
अनि 16को हितोपदेश 16को 18 पदको हामी हेऱ्यौँ भने घमण्ड विनाश आउनु भन्दा के हुन्छ रे?
घमण्ड
विनाश आउनु भन्दा के हुन्छ?
घमण्ड।
त्यस्तो भइसक्यो, यो घमण्ड आउँछ। याद गर्नुहोस्, यो संसारमा आज घमण्ड यो छ, त्यस कारण विनाश आइरहेको छ। यो कुरा छ पहिलो कुरा। अनि आँखा, यो आँखा चाहिँ परमेश्वरले, परमेश्वरको सुन्दरता, परमेश्वर सृष्टिकर्ताले कसरी उहाँले सृजन भयो, आकाश, पृथ्वी, नदी, नाला, खोलाहरू सबै मानिसहरूको सुन्दरताको लागि उहाँले बनाउनु भयो। घाम, जुन, तारा कति बनाउने परमेश्वर महान हुनुहुन्छ भनिकन त्यो सुन्दरता हेर्नको लागि यो आँखा दिनुभएको हो। परमेश्वरलाई हेर्नको लागि यो आँखा दिनुभएको छ। दुष्टता कुरा हेर्नको लागि यो आँखा बनाउनु भएको होइन। अब यो आत्मिक कुरा एउटा भयो। अब आँखाकै कुरा ल्याउँ भन्दाखेरि पनि शरीरमा सबभन्दा सानो अङ्ग हो, नम्रो अङ्ग हो, हृदयभन्दा नम्रो अङ्ग हो। आँखाको नानी भन्छ नि, यहाँ नानी सानो हो त्यो रेटिना, आँखाको नानी।
त्यो सानो होइन, त्यो सानो चाहिँ नि यो सबै कुरा देखाउँछ। अनि अर्को परमेश्वर कति महान परमेश्वर, आँखाको एउटा मात्र वर्णन गरौँ भने पनि धेरै 8 अरब जनसङ्ख्या, कति अरब छन् संसारमा अहिले?
8 अरब।
8 अरब, 8 अरब जनसङ्ख्यामा होइन, 8 दुना 16 अरब आँखामा सानो आँखा 1 अरबसँग मिल्दैन, हो कि होइन भन्नुहोस् त?
हो।
बुझ्नुभयो?
हजुर।
परमेश्वर कति हुन्छ त्यस सानो आँखा होइन, 8 अरब जनसङ्ख्याहरू भने 1 अरबसँग मिल्दैन। ल हेर्नुहोस् त कस्तो हो त्यो सानो। परमेश्वर कति महान हुनुहुन्छ हेर्नुहोस् त। अब हामी नेपालीहरू जोसुकै होस्, एक देशबाट अर्को देशमा जानुको लागि त्यसै जान पाइँदैन, पैसा भएर पनि हुँदैन। के चाहिन्छ? पारपत्र चाहिन्छ। त्यसै जान पाइँदैन। स्वर्गमा जान पनि त्यसै सजिलो छैन, पापले जानै दिँदैन। पापदेखि के हुनुपर्छ? शुद्ध हुनुपर्छ। अनि हामी विदेशमा जाँदाखेरि, नागरिकता लिँदाखेरि, पासपोर्ट लिँदाखेरि के के चाहिन्छ? पासपोर्ट लिँदाखेरि अनुमतिको कुरा होइन, मतलब के चाहिन्छ? दुईवटा आँखा भएको आँखा आउनुपर्छ कि पर्दैन भन्नुहोस् त? आँखा, किनभने 8 अरब जनसङ्ख्यामा 1 अरबसँग मिल्दैन। त्यो आँखा चाहिँ के गरिराखेको हुन्छ? त्यो खिचिराखेको हुन्छ, मिल्छ कि मिल्दैन? ल हेर्नुहोस् त, यो चाहिँ चाहिन्छ। अनि कस्तो कुरा, अब कान छ, धेरै कुरा छन्। यसकारण परमेश्वर कति महान हुनुहुन्छ। यो आँखा सानो भए तापनि मूल्यवान छ। यो आँखाले परमेश्वरलाई हेर्ने कुरा हो, परमेश्वरको वचन हेर्ने कुरा हो, परमेश्वरको प्रशंसा गर्ने। यो आँखाको परमेश्वरले दृष्टि दिनुभएको छ। यस्तो सृष्टिकर्ताले दृष्टि दिनुभएको छ उहाँको महिमाको लागि। यस्तो कुरा छ। आँखाको विषयमा त अलिकति अब आँखाको विषयमा त्यो रेफरेन्स लिनु भने अहिले समय पुग्दैन। यो कुरा छ। पहिलो कुरा चाहिँ परमेश्वर कति महान हुनुहुन्छ, यो आँखा परमेश्वरलाई हेर्ने यो बनाउनु भयो। अब हृदयको कुरा आयो, घमण्ड है, घमण्ड अब अर्को कुरा हामी नहेरौँ, समय पुग्दैन है। हितोपदेश 16:18 पद गल्ती भएन भने के छ? के छ?
दुष्ट युक्ति रच्ने,
दुष्ट के छ? रच्ने हृदय। यो कुरा छ। एक क्षण पढिहालौँ, हितोपदेश 16:18 पढिहालौँ।
दुष्ट युक्ति रच्ने मन।
दुष्ट युक्ति रच्ने मन हृदय। हेर आज कसको छ संसारमा? हेर्नु न, मै खाउँला पिउँला राम्रो होस्, फलाने यो गरौँला त्यो गरौँला, दुष्ट त्यो पापी हृदय, त्यो पहिलो कुरा। अब दोस्रो कुरा, त्यो पहिलो कुरा पनि घृणित, यो परमेश्वरलाई के छ त? परमेश्वरको दृष्टिमा घृणित छ है। God hates 6 things and seventh one अपाच्य, abominable, उल्टी हो यो कुरा। यहाँ करेक्सन गर्नुहोस् है, करेक्सन अर्को बाइबलमा आउँछ, प्रभुको अनुग्रहले सायद 2020 सालमा आउँछ। धेरै धेरै सच्याएको, त्यो थप गट गर्ने होइन, मिठो मिठो भाषा होइन, मनपर्ने अरूले भाषा होइन, कसैको भाषा भनेको कसैको पेवा होइन, फलानले बुझाउने भाषा यो भनेको आत्माले सबै कुरा सिकाउँछ। सही भाषा सही कुरा हुनु पर्यो एउटा कुरा, अनि पो हुन्छ त। अब मानिलिउँ एउटा नमुनाको लागि है, अङ्ग्रेजीमा TIME time भन्छ, नेपालीमा के छ? बेला बखत याम समय, बेला बखत याम समय छ। अब मैले समय राखेँ भने अरूले मन परेन, बुझेन अरे, याम राख्नु पऱ्यो भने त्यो हुन्छ र? हुँदैन नि त, एउटा शब्द राख्नु पर्यो नि सही। त्यस कारण भाषा भनेको कसैको पेवा होइन। हामीहरूको भाषा, इन्डियाको भाषा, यो भाषा, पश्चिम बङ्गाली भाषा, पूर्वको भाषा, काठमाडौँको भाषा होइन, एउटै भाषा हुनुपर्छ, सही हुनु पर्यो। आज चाहिँ गडबड गरेछ, यो बुझेन त्यो बुझेन भएन भनेकन यो गर्ने कुरा होइन। यस कारण चाहिँ यो चाहिँ एउटा सच्याउनुहोस्, त्यो कुरा हो, तपाईँले प्रार्थना गर्नुहोस्। अब दोस्रो कुरा है, पहिलो चाहिँ घमण्डी के हो अरे? पहिलो कुरा हामी के गर्यौँ? घमण्डी आँखा होइन, यो कुरा छन् त्यो कुरा। अब घमण्डी हृदय, घमण्डी आँखा भयो। अब दोस्रो कुरा यहाँ लेख्नुहोस् है, 17 पद। दोस्रो कुरा के छ? दोस्रो कुरा के छ अरे? झुट बोल्ने के अरे?
जिब्रो।
सुन्नु हुनेछ?
हजुर।
हजुर।
दोस्रो कुरा झुट बोल्ने जिब्रो। यो जिब्रो चाहिँ एउटा के छ, यो मुखले नि, यही मुखले भात खान्छ, खसीको के भन्छ, खसीको मासु भात खान्छ, यही मुखले लात खान्छ, उखान छ नि, यही मुखले भात खान्छ, यही मुखले लात खान्छ। बोली गोली हुन्छ नि, बोली गोली, झुट बोल्ने जीव भनेको त्यो हो होइन, बोली गोली। अब अलिकति बुझ्नुको लागि भन्छ है, एउटै बोली एउटै शब्द छ। अब पहाडमा बस्नेहरूलाई के भन्नुहुन्छ तपाईँले, भन्नुहोस् त भाइहरू, पहाडमा बस्नेहरूलाई के भन्नुहुन्छ, सुन्नुहुनेछ?
सुन्दैछु बडा।
पहाडमा बस्नेहरूलाई के भन्छन्
पहाडिया।
भन्नुहोस् न?
पहाडिया पहाडिया।
पहाडिया। पहाडीमा भनेमा गल्ती हुन्छ
हुँदैन गल्ती।
भन्नुहोस् त? गल्ती हुँदैन, त्यो कुरा नि त। अनि मधेसमा बस्नेलाई के भन्छ?
मधेसी।
मधेसी।
मधेसी। सहरमा बस्नेलाई के भन्छ?
सहरिया।
सहरिया।
सहरिया भन्छ। त्यो त बिग्रेको छैन नि त। पहाडमा बस्नेलाई पहाडी भने बिग्रिँदैन नि त। तर केही शब्द हो, अलिकति गर्दाखेरि धेरै आकाश र जमिन फरक हुन्छ। पहाडे भनेर पहाडमा बस्ने प्रिय दाजुभाइ दिदीबहिनीहरू भन्नु चाहिँ फरक छ कि छैन भन्नुहोस् त? ए पहाडे भन्नु र पहाडमा बस्ने प्रिय दाजुभाइहरू भन्नु फरक छ कि छैन?
छ छ।
त्यतिले नै हेर्नुहोस् त, प्रचारमा जाँदाखेरि के हो, पहाडीहरू, मधेसीहरू, त्यसो भन्यो भने त भएन नि त। पहाडमा परिश्रम गर्ने, दुःख गर्ने दाजुभाइ, प्रिय दाजुभाइ दिदीबहिनीहरू भन्यो भने त त्यो कस्तो हुन्छ, राम्रो सुन्छ। पहाडीहरू तपाईँले केही जान्दैन, केही छैन भन्यो भने के हुन्छ? राम्रो भयो, मिलन हुन्छ, मिलेको हुन्छ हुँदैन नि त। मधेसमा गएर मधेसीहरू हामी भन्छ, हे मधेसी के के भन्छ नि, त्यही शब्दलाई पनि कति फरक हुन्छ। मधेसमा परिश्रम गर्ने गरिबमा यस्तो मधेसी प्रिय दाजुभाइ दिदीबहिनीहरू तपाईँले परिश्रम गरेन भने अन्न पानी हुँदैन, हामीले साह्रो हुन्छ। यस्तो प्रिय मधेसी दाजुभाइ दिदीबहिनीहरू भएन भने सकिहाल्यो। बुझ्नुभयो? यसकारण केही मुखले केही शब्द पनि हेर्नुहोस् त, अलिकति गर्दाखेरि तल माथि गर्दाखेरि आकाश र जमिन फरक हुन्छ। यसकारण यो मुखलाई चाहिँ परमेश्वरको स्तुति प्रशंसा गर्नु सट्टा आज इख दाबी यो झुट बोल्ने हुन्छ। अब झुटको विषयमा पनि धेरै कुरा छन् है। यो याकुबमा पनि हामी पाउँछौँ होइन, याकुब कतिको पाउँछौँ? 3 अध्यायको 5 पद र 6 पद पढाउँछ याकुब। यो मुख चाहिने, यो जिब्रो चाहिने के हो, के भनेछ? नरक हो, नरक। यही मुखले चाहिँ मिलाप गर्छ, यही मुखले चाहिँ नरक पार्छ, यस्तो गर्छ। पढ्नु त याकुब 5 अध्यायको 3 पद कति? 3 अध्यायको ए कति पद? 3 अध्यायको 5 र 6 पद।
यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो
यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो,
र ठुला ठुला कुराहरूको घमण्ड गर्छ।
ठुला ठुला कुराहरूको घमण्ड गर्छन्।
हेर, एउटा सानो आगोले
हेर, एउटा सानो आगोले
कति ठुलो वनमा आगो लगाइदिन्छ।
कति ठुलो वनमा आगो लगाइदिन्छ।
अनि जिब्रो एउटा आगो हो,
जिब्रो एउटा आगो हो,
अधर्मको एउटा संसार हो।
अधर्मको एउटा संसार हो।
जिब्रो हाम्रा अङ्गहरूको बीचमा
जिब्रोहरू आफ्नो हाम्रो अङ्गहरूको बिचमा यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ।
यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ
हेर्नुहोस् त,
र प्रकृतिको चक्रमा
प्रकृतिको चक्रमा, भवचक्रमा
आगो लगाइदिन्छ।
आगो लगाइदिन्छ अनि
अनि यसमा नरकद्वारा आगो लागेको छ।
यसमा नरकद्वारा आगो लगाइन्छ। यो मुखले, यो जिब्रोले। यस कारण सानो आगोले जिब्रो चाहिँ मुखले चाहिँ के गर्छ? कलङ्क ल्याइदिन्छ संसारमा। अब मै पोहोर साल अस्ट्रेलियामा हुँदाखेरि नि आगो लागि भएको, खासमा त्यो पिकनिक जानुको लागि, पिकनिक नै गएको होइन, गएर त्यहाँ खानुपिउनुको लागि माट्नेहरू गयो, के के सलाई कोऱ्यो, के खायो होला, त्यहाँ डढेर सल्केर हेर्नुहोस् त सखा भएछ। तपाईँले त्यो अस्ट्रेलियामा त्यो जङ्गल मासेको हेर्नुभयो भने नेपालको कति गुणा कति गुणा भयो, मैले देखेको।
हुँदाखेरि पनि सानो कुराले चाहिँ त्यस्तो नोक्सान पारिन्छ। एकजनाले बिगार्छ, सारालाई बिगार्छ। त्यस कारण घमण्ड यो चाहिँ म जिब्रो। अनि जिब्रो चाहिँ हामी अर्को पनि एउटा हामी भजन सङ्ग्रहमा हामी पाउँछौँ 100 गल्ती भएन 41 को 3 पद, गल्ती भएन भजन सङ्ग्रह 141 को 3 पद है। जिब्रोको एउटा अलिकति हामी हेरेको यो चाहिँ जिब्रोलाई बसमा राख्नुपर्छ। जिब्रो पनि म पनि परमेश्वरको प्रशंसा गर्नलाई बनाउनु भएको आज यो पढ्नुहोस् न।
हे परमप्रभु,
भजन सङ्ग्रह 141 को 3 पद, गल्ती भएन भने हामी 3 पद मात्र पढेको। हे परम प्रभु,
मेरो मुखको अघि पाले राखिदिनुहोस्,
मेरो मुखको अघि पाले राखिदिनुहोस्,
मेरा ओठहरूको ढोकामा
मेरो ओठहरूको धोकामा रखवाले गरिदिनुहोस्।
रखवाली गरिदिनुहोस्।
पाले यो ओठ दुईवटालाई धोकाले गरेछ, धोका दिन्छ है, धोकाले धोका दिन्छ। यस कारण यही मुखले भनिहालेँ अघि, पहाडमा बस्नेले पहाडिया भन्नु गल्ती छैन, 100% ठिक छ, मुद्दा चलाए पनि जितिहाल्छ, यो सही कुरा छ भने। तर पहाडे अरू पनि परेन, ए पहाडे भन्नु पनि परेन, पहाडे यति मात्र भन्नु पहाडमा बस्नुहुने प्रिय दाजुभाइ दिदीबहिनीले भन्नु ल के छ फरक हुन्छ। हेर्नुहोस् त। त्यस कारण यो मुख एकदम जोगाउनुपर्छ। हुन त अब प्रभुलाई नपाउनेहरूको त कुरै छैन, हामी पनि नपाउँदाखेरि जसको बोली धेरै छ, बल छ, उसैको जित हुन्छ नि, त्यस्तो हुन्छ। जति बोलेपछि उसले बोल्नै सकेन हेर भनेको जित भनेर भन्छ, तर त्यो होइन, कति बोल्छ। तर यो मुखले चाहिँ हामीले के गर्छ, विश्वास भएर पनि कति कुराले गर्दाखेरि कलङ्क आएको कुरा हामी यहाँ पाउँछौँ। त्यस कारण झुट बोल्ने जिब्रो। अब झुटको विषयमा अब धेरै वचनहरू हेऱ्यो भने समय छैन, प्रभुको अनुग्रह भने धेरै कुरा हेर्नु छ है भाइ। अब झुटको कुरा है, झुटले के ल्याउँछ? पहिलो उत्पत्तिमा पनि के भयो, आज्ञा उल्लङ्घन गरिकन झुट बोलेछ, नबिगार्न नडराउनु, झुट बोल्यो डर आयो। अनि सबभन्दा सानो कविता, सबभन्दा सानो कविता हेर्नु, झुटले चाहिँ के गर्छ? झुट भएपछि त्यहाँ फुट आउँछ, फुट आएपछि त्यहाँ के आउँछ? कुट आउँछ। कुट भन्ने थाहा छ नि त, थाहा छ भाइ? कुट्ने, झुट फुट कुट, बुझ्नुभयो?
कुट्ने।
सबभन्दा सानो कविता है यो, झुट फुट कुट, बुझ्नुभयो? झुट हुन्छ, त्यसपछि चाहिँ फुट हुन्छ, त्यसपछि यहाँ पाखुरा सुर्का सुरु हुन्छ। त्यो अहिले भइरहेको छ संसारमा। भन्नु त यो त केही छैन, तर विश्वासीहरूमा पनि यस्तो भइरहेको छ। यो दुःखको कुरा हो। फुट, अब हेर्नुहोस् त फुट कसरी भइरहेको छ। त्यो पाखुरा सुर्का सुर्को मात्र पनि गर्नु परेन। यहाँ यशैया 58 अध्यायको 4 पद गल्ती भएन भने कस्तो छ हेर्नुहोस् त। त्यहाँ वाक युद्ध, यो मुखले के के गर्छ, झुटले गर्दाखेरि कस्तो कलङ्क ल्याउँछ। यहाँ हेर्नुहोस् त, वाक युद्ध भन्छ नि, to strike, to smite with a fist of के भन्छ त्यहाँ के छ पढ्नु त, यशैया 58 को 4 पद, यो विकेडनेस भन्छ, फिस्ट अफ विकेडनेस, बुझ्नुभयो? दुष्टताको मुक्काले हाना हाना गर्छ भन्छ, वाक युद्ध भन्छ। यर्मिया यशैया 58 को 4 पद हेर्नु, यो बोली है, बोलीको कुरा अलिकति आएको।
हेर तिमीहरू रगडा झगडा,
यो रगडा झगडा होइन, हेर तिमीहरू झै झगडा
हेर तिमीहरू झै झगडा र भनाभन गर्नलाई,
झै झगडा गर्दछौ। के छ भनाभन भनेको, त्यो भनाभन के वाक युद्ध, यो बोली, यो विश्वासी भएर पनि अब त्यस्तो हुँदैछ, यो विकृतिमा गइरहेको छ त्यो कुरा। अनि
साथै दुष्टताको मुक्काले हान्नलाई,
कस्तो मुक्काले रे? दुष्टताको मुक्काले, झुट फुट त्यसपछि कुट, बुझ्नुभयो? यस्तो भइरहेछ, भएको छ छैन? झुटले गर्दाखेरि सबै विभाजन आयो, फुट आयो, कुटाकुट आयो, यो यस्तो चलिरहेछ। फुट, झुट, फुट, कुट कसरी आउँछ? यो नातावाद, कृपावाद, जातिवाद, धनी लेखेको आफ्नो बात, पश्चिमेली, अब त पश्चिमेली पूर्वेली, मध्यमाञ्चल यस्तो यस्तो भइरहेको छ यहाँ, यस्तो यस्तो भइरहेछ। जस्तै आर्मीमा भन्छ नि पूर्वेली पश्चिमेली यो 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 यस्तो भइरहेछ। याद गर्नु, होसियार। आज फुटहरू आइरहेछ, सत्यताले पचाउन सकेको छैन, सत्यताले पचाउन सकेको छैन। एउटा झुट बोलेर झुटलाई चाहिँ सत्यतामा सत्य हो भन्नुको लागि अर्को एक र एक झुटलाई के गर्छ, सत्यतालाई देखाउनुको लागि पश्चाताप नगर्ने, आफू राम्रो हुनुको लागि अरू थप्छ, एकबाट 11 हुन जान्छ। आज यस्तो हुँदै गइरहेको छ। ल भएको छ कि छैन? कोही जान्छ फुट डाल्यो अनि शासन चलायो, विभाजन गर्यो। आज विदेशमा पनि त्यही हो, कनानमा पनि त्यही हो, आयो फुट डाल्यो शासन चलायो, डिभाइड एन्ड रुल, झुट फुट अनि कुट। याद गर्नुहोस्, यस्तो भइरहेको छ। राम्रोसँग सोच्नुहोस्, यस्तो भइरहेछ, पक्षपात भइरहेछ। यो कुरा छ। यसमा झुट बोल्ने जिब्रो। अब अरू त सब पदहरू हेऱ्यो भने त यो अरूमा पनि हामी पाउँछौँ। झुट बोल्ने जिब्रोलाई परमेश्वरले काटिदिन्छ भनेछ। याद गर्नुहोस्, धेरै झुट बोल्यो भने, अब फेरि धेरै झुट बोल्यो भने थोरै झुट बोल्नुहुन्छ, धेरै बोल्नु हुँदैन भन्ने कुरा आउँदैन। अति भयो भने किरा स्याउ स्याउ लाग्छ। आज यस्तो भइरहेछ, झुटाको पछि सबै कुरा लगाइरहेछ यस्तो। यो कुरा सत्यताको पछि थोरै हुन्छ तर विजय हुन्छ। यो हामी हितोपदेशमा हामी हेऱ्यौँ भने हामी यहाँ पाउँछौँ, हितोपदेशमा हामी पाउँछौँ है, सत्य सदा रहिरहन्छ, झुट्टा टेक्दैन, क्षणभङ्गुर हुन्छ। हितोपदेशमा छ। अब त्यो पनि नजाउँ है, यो अलिकति जिब्रोको विषयमा होसियार यो कुरा छ। यो तयार गर्नुहोस् है, यस्तो भइरहेको छ, झुट फुट कुट याद गर्नुहोस्, अथवा चुट, यो भइरहेछ यो कुरा। दोस्रो कुरा, अब तेस्रो कुरा हामी हेरौँ है, 17 पदमा हामी छौँ। सातवटा कुरा हामी आज हेर्दैछौँ। अहिले यो दैनिक जीवनमा चाहिँ नराम्रो भइरहेको छ। यो हाम्रो पहिला चेतावनी दिन्छ तर मानेन। त्यो एकदम सधैँ नै नुहाहरू जिनीहरू चाहिँ दुखित हुन्थे यो भ्रष्टता देखेर। अब चाहिँ सातवटा कुरामा दुईवटा भयो। अब तेस्रो कुरा हामी हेर्नेछौँ है, 17 पदमा छन्। अनि कस्तो के रे,
निर्दोषको रगत बगाउने हात,
निर्दोषको रगत बगाउने हात। त्यो हत्या भन्दाखेरि त्यो खुकुरीले नै मार्नुपर्छ भन्ने पनि छैन। गोली गोली भनिहाल्यो नि त्यो लाग्छ, चोट लाग्छ हृदयमा, त्यो बिर्सने बिर्सने त्यो हात। अब यही त आँखा भयो, मुख भयो, सबै कुरा परमेश्वरले शिरदेखि पाउसम्म परमेश्वरको प्रशंसा गर्नुको लागि बनाउनु भएको हो। यो हात चाहिँ परमेश्वरको सेवा भक्ति गर्नुको लागि यो हात परमेश्वरको लागि चलाउनु पर्ने हो, परिश्रम गर्नुपर्ने हो। तर यो बाइबल समात्नु पर्ने हात हो, तर चाहिँ अरू अरू समात्छ। यो चाहिँ हतियार हो, यो बाइबल आत्मिक हतियार हो। त्यो समय नसमातिकन अरू हानि हुने हतियारहरू समात्दैछ। यो हात परमेश्वरले दिनुपर्ने, यो हातले प्रशंसा गर्नुपर्ने। आज त्यो चाहिँ यो भएको छैन कुरा, यो कुरा छ। यसकारण अथवा हात भन्दाखेरि हात खुट्टा सबै जान्छ। यो आज हेर्नुहोस्, हत्या भन्दाखेरि मारेर घात गरेर मात्र होइन, हतियारले गरिकन, तर गोलीले पनि, गोली यस्तो चाहिँ भइरहेको छ। तेस्रोको चाहिँ हात, यो हात चाहिँ हुन त अब हात त के भने झुट फुट हात पनि उचालेको छ, कति हाम्रोमा छ, अरू अरूमा छ, संसारमा त छोडौँ न, त्यस्तो। यसकारण तेस्रो कुरा गर्ने निर्दोषको के गर्ने रे, निर्दोषको रगत बगाउनु भने के रगतै बगाउने, मार्ने, हत्या गर्नुपर्ने छैन। निर्दोषलाई दोषी, निर्दोषलाई दोषी बनाउने, दोषीलाई निर्दोष बनाउने घृणित काम गरेको हुन्छ परमेश्वरको जस्तो। अब यो रेफरेन्सहरू हेर्नु चाहिँ समय छैन है, अरू अरू अलिकति हेर्नुपर्ने भएको हुनाले यो कुरा छ। तेस्रो कुरा भयो 17 पदमा। अब चौथो कुरा हामी हेरौँ। हातको विषयमा पनि धेरै कुरा छ अब। अनि चौथो कुरा 18 पद।
दुष्ट युक्ति रच्ने मन,
अब फेरि मन आयो, कस्तो मन रे, दुष्ट युक्ति रच्ने मन हो कि होइन? मनमा मानिसको हृदयमा कति छ छल कपट सबै भ्रष्टता छ। यो अब हेर्नुहोस् त, जन्मदाखेरि नै मानिसहरू चाहिँ के हुन्छ, हृदयमा हुन्छ। उत्पत्ति 6 अध्यायको 5 पद हेरौँ। उत्पत्ति 6 अध्यायको 5 पद। यहाँ चाहिँ छैठौँ कुरा चाहिँ हामी कति यो हेर्दैछौँ। चौथौँ कुरा अनर्थ कल्पना गर्ने मन, हृदय, सबै कुराको छली भ्रष्ट हुने कुरा। उत्पत्ति 6 अध्यायको 5 पद।
तब परमप्रभुले पृथ्वीमा
तब परमप्रभुले पृथ्वीमा
मानिसको दुष्टता ज्यादा भएको
मानिसको दुष्टता ज्यादै भएको
र त्यसको हृदयका विचारहरूको हरेक कल्पना
त्यसको भएको हृदयमा भएकाहरूको के अरे हरेक कल्पना
निरन्तरै खराबी मात्र भएको
के हुन्छ अरे, हृदयमा निरन्तर खराबी मात्र भएको देख्नुभयो।
देख्नुभयो।
मान्छेको हृदय छली, भ्रष्ट, दुष्टता, त्यसलाई एक शब्दमा भने पापको रोग भन्छ। त्यसलाई एउटा शब्द सिङ्गल वर्ड भने पापको रोग लागेको छ आज। त्यस्तो दुष्टता भइरहेछ। यो मन होइन, यो गर्ने त्यो गर्ने, आफू मात्र राम्रो हुने, सबै कुरा गर्ने मन हुन्छ। अब यो त अब भजन सङ्ग्रह पनि भजनकर्ताले भनेको कुरा छ। एउटा कुरा भजन सङ्ग्रह 119 को 36 पद यो पढ्छौँ त। यहाँ हाम्रो भाइले पढ्छ। यो चौथौँ कुरा है, अनर्थ कल्पना गर्ने मन, धोकाबाजी मन।
मेरो हृदयलाई
मेरो हृदयलाई
लोभतिर होइन,
लोभतिर होइन। परमेश्वरले यो हृदय चाहिँ उहाँको अनुसार बनाउनु भएको हो। परमेश्वरले दिनुपर्ने हृदय हो। आज कति कुरा चाहिँ परमेश्वरले चलाउनु पर्ने हृदय दिँदैन, यो धोकाबाजी हृदय हो। यसकारण यो हृदयमा यस्ता कुराहरू सातवटा कुराहरू छन्, छवटा कुराहरू घृणित कुराहरू छन्, सातौँ कुरा चाहिँ पचाउनै नसक्ने, अपाच्य, त्यहाँ भित्र पस्नै नसक्ने हुने हुने यो कुरा छ। यसकारण कस्तो अरे मन, हेर यो मन धोकाबाजी मन है, मनले चाहिने साह्रो बिगार्छ मनले, यो कुरा हो। अनि त्यसपछि मनको कुरा गरौँ भने पनि अब धेरै कुराहरू छन्। यो धोकाबाजी दिने मन, यो मानिसको हृदयमा असल कुराले बास गरेको छैन। अब एउटा कुरा हामी हेरौँ, उपदेशक 7 अध्यायको 20 पद, उपदेशक 7 अध्यायको 20 पद, कुलुस्से 3:16 पद, हितोपदेश यहाँ यस कारण मानिस 20 पद, 7 उपदेशक 7 अध्यायको 20 पद,
किनकि पृथ्वीमा भलाइ गर्ने
किनकि पृथ्वीमा भलाइ गर्ने, पाप नगर्ने कुनै धार्मिक मान्छे छैन।
र पाप नगर्ने कुनै धर्मी मानिस छैन।
यो कुरा याद गर्नु। यस्तो भएछ मानिसको अवस्था। यो पृथ्वी दोस्रोको हातमा दिएको छ, मानिसको हृदय भ्रष्ट छ, अब कहाँ गएर टुङ्गिएला यस्तो भइरहेको छ। हामी होसियार विश्वासीहरूलाई। अनि त्यसपछि अर्को चाहिँ यो त पढौँ, यो कति मैले भने कलसीको पुस्तक है। यो हृदयमा चाहिँ कस्तो हुनुपर्छ परमेश्वरले आफ्ना जनहरूलाई भन्नुभयो। हृदयमा, हाम्रो हृदयमा चाहिँ कुनै असल कुराले बास गरेको छैन। यो त एकैछिन है, त्यो कोलोसी 3 अध्यायको 16 पदमा जानु भन्दाखेरि रोमीमा पढ्नु, रोमीमा पढ्नु। रोमीको अर्थ पनि मूर्ति पूजा हो है। रोमी 7 अध्यायको सायद 20, 21, 22 पढ्नु है। एकछिन हेरौँ है, हृदयको कुरा यहाँ छ। रोमीको पुस्तक 7 अध्यायको एकैछिन 7 अध्यायको कति पढ्नुपर्छ भनेदेखि समय बचाउनको लागि सरासर मात्र पढौँ। 17 पद, 17, 18, 19, 20, 20 पद पढौँ। 17, 18, 19, 20
तब त
एकैछिन है। रोमीको पुस्तक 7 अध्यायको 17।
पाप पो रहेछ
पाप को रहेछ?
जो म भित्र बास गर्दछ,
मानिसको हृदयमा के बास गर्दछ भने पापको बास गर्दछ। अनि
किनकि म जान्दछु म भित्र अर्थात्
किनकि म जान्दछु म भित्र अर्थात्
मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन,
मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन।
किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ,
इच्छा गर्ने चाहिँ मसित हाजिरै छ,
तर जे
गर्ने चाहिँ पाउँदैन।
म पाउँदिनँ, किनकि जुन कुरा असल कुरा चाहन्छु
जुन असल कुरा म चाहन्छु
त्यो म गर्दिनँ, तर जुन खराब कुरा म चाहदिनँ
त्यो म गर्दिनँ, जुन खराब कुरा म चाहदिनँ त्यही म गर्दछु भने,
त्यही म गर्दछु। अब जुन कुरा म चाहदिनँ त्यही गर्छु भने त्यो चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ।
जुन कुरा म चाहदिनँ त्यही गर्छु भने त्यो चाहिँ म होइन रहेछ, तर पाप पो रहेछ। मानिसको हृदयमा के बास गर्दछ भने मान्छेको हृदयमा बास गर्दछ। यस कारण मलाई त्यो भन्न मन आउँछ कि अब कतिलाई त मन पर्दैन होला। मानिसको हृदय सबैभन्दा छली छन्, अनि मानिसको हृदयमा के छ? पापको पोको मनैमा, धनको पोको ब्याङ्कमा। मेरो उखान है, झुट फुट कुट, त्यो चाहिँ मेरो सबभन्दा छोटो कविता हो। अनि पापको पोको मनैमा, धनको पोको ब्याङ्कमा। बुझ्नुभयो? यस्तो अवस्था छन्। अनि कुनै कुरा हृदयमा छैन। तर परमेश्वरलाई धन्यवाद होस्, हामीको पापी हृदय परमेश्वरलाई हामी चलाउन पायौँ। अनि यस कारण यी सबै कुराबाट छुटकारा पाउनुको लागि एउटा के गर्नुपर्छ? हामी लुका 11:41 पढौँ है। अब अलिकति पढ्नेछौँ भने लुका 11:41, यो हृदय छली हृदय आज त्यो अझ चलाउँदैछन्। त्यो छली हृदय, त्यो पाप हृदय चाहिँ चलाउँदैन क्या, सबै कुरा चलाएका हुन्छन्। कति त विश्वासी भनेर पनि हुन्छ। विश्वास पनि दुई प्रकारको हुन्छन्, सबैलाई थाहा छ, भनिरहनु पर्दैन। उद्धार पाएको विश्वासी अनि उद्धार नपाएको विश्वासी, सेभड क्रिस्चियन्स अथवा सेभड बिलिभर्स, अनसेभड बिलिभर्स, होइन? लुकामा हामी मत्तीमा हामी यहाँ पाउँछौँ। अब लुका 11:41 है, लुका 11:41,
तर बरु यस्ता कुराहरू
तर बरु यस्ता कुराहरू दान दिइहाल
दान दिइहाल जो भित्र छन्, अनि हेर सबै कुराहरू तिमीहरूका निम्ति शुद्ध हुनेछन्।
जो भित्र छन्, अनि हेर सबै कुराहरू सबै कुरा शुद्ध हुनेछ। पाप अपराध त्यो पालिराखेको छ भित्र, त्यही चढाएको हुँदैन, क्रुसमा चढाएको हुँदैन। ब्याप्टिजममा लिँदाखेरि पनि सबै डुबेको हुने, त्यो के भन्छ, गाडिएको हुँदैन। भन्छ नि, म ठुलो जातको हुँ, म धर्म कर्म कति कुरा छ है अहिले पनि सब जातित्व भातित्व आफन्त, अब आर्मी हो भने आर्मी के भन्छ, आर्मी के आफ्नो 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 लाइनको, यस्तो यस्तो सब यस्तो भइरहेछ। अब यो जाति यस्तो सबै कुरा विकृतिहरू भइरहेको छ, संसारमा भइरहेको छ। यो घटनाहरू त्यो स्वाभाविकै कुरा हो, तर विश्वासीहरूमा यस्तो भइरहेको छ। पक्षपात सब कुरा मिलेर बसिरहेको पनि गएर सोतो गएर झुट अलग पारिन्छ। आज विदेशमा पनि त्यस्तो भएन, त्यस्तो छ। त्यस कारण यहाँ चाहिँ अनर्थ मन है, मन सबै कुराबाट धोकाबाजी दिनुभएपछि मनलाई यो हितोपदेशमा भजन सङ्ग्रह हेरेँ, अरूभन्दा लोभ थियो, मेरो मनलाई चाहिँ नि के छ, स्थिर पारिदिनुहोस् भनेर दाउदले पनि प्रार्थना गर्छ। यो मनलाई स्थिर गर्नु सबभन्दा ठुलो कुरा त्यो हो। चौथो कुरा चाहिँ के छ, त्यो कल्पना, अनर्थ कल्पना गर्ने मन, यो गरौँला त्यो गरौँला, राम्रो गर्ने होइन, यो गरौँला त्यो गरौँला, यो गर्ने। यो परमेश्वरको दृष्टिमा छवटा कुरा घृणित छन्। चारवटा कुरा हो। अब पाँचौँ कुरा,
हतारसँग खराबतिर दौडिने पाउहरू।
हतारसँग खराबी कुरा गर्नेतिर पाउ दौड्ने पाउ। यो खुट्टा चाहिँ नि सेवा सङ्गतिमा जानुको लागि हो, परमेश्वरको सुकार्यको लागि गर्ने हो। हामी चाहिँ यो एफिसीमा पनि हामी हेऱ्यौँ भने धन्य त्यो पाउ, सुसमाचार सुनाउने पाउ पनि लेखिएको छ त्यहाँ। एफिसीमा हेऱ्यौँ भनेदेखि हामी यसैमा अरू हेऱ्यौँ भनेदेखि धन्य त्यो खुट्टा सुसमाचारको लिएर डाँडा काँडा उफ्रिकन जाने कुरा। अब विदेशमा पनि हेऱ्यौँ भनेदेखि विश्वासीहरू सबै पहिला त हेर्नुहोस् त, विदेशमा कति प्रभुलाई पाएको हुनाले त्यो चर्चमा चाहिँ नअटाएर घर घरमा हुने, किन यो मन्दिरहरू भए जस्तो किन यस्तो धेरै छन् चर्चहरू भन्दाखेरि किन त्यस्तो धेरै भनेको चाहिँ पहिला प्रभुलाई विश्वास गरेर चर्चहरूमा अथवा मन्दिर त्यो नअट्ने भएको कुरा ठाउँ ठाउँमा त्यो मण्डली हुने, भेला हुने त्यस्तो समय थियो। एक समय संसारलाई हात पारेको थियो, अब अनाज्ञाकारी भयो, सब कुरा भरपुर भयो, परमेश्वरलाई त्यागे, अब दुष्टताले काम गर्यो भ्रष्ट। त्यस कारण अमेरिका, युरोप, यो अस्ट्रेलिया जानुहोस् त, युकेमा जानुहोस् त, वर्षमा 20वटा चर्चहरू लिलाम भएको हुन्छ सरकारबाट। छैन सेवा गर्नेहरू, सिकाएन, मोज मजा गर्यो, डान्स क्लब मैले नै यो आँखाले देखेँ कति कुरा सबै बिक्री गरेर यस्तो भइसक्यो। किन यति भएको भन्दाखेरि अब यो त कुरा लिउँ, अस्ट्रेलियामा लिउँ, एडिलेड भन्ने ठाउँ, एडिलेड भन्ने एउटा स्टेट हो, त्यहाँ पनि म गएँ। त्यो स्टेटै स्टेट अफ चर्चेस, बुझ्नुभयो, मन्दिर चर्चै मात्र भएको स्टेट अफ चर्चेस। हेर्नुहोस् त त्यति थिए पहिला। अब वास्ता गरेर सब कुरा भरपुर भयो, भरपुर दिनुहुने प्रभुलाई वास्ता गरेन, सधैँ नै यस्तै हुन्छ भनेर मोज मजा गर्यो, प्रभुको भयभक्तिमा हिँडेन, हिँडाएन, अनि भ्रष्ट भएर सब कुरा भयो, बदनाम, गवाई खराब। हेर्नुहोस् त यस्तो। त्यस कारण अनि सेवामा जानेन, यो खुट्टा सेवामा जानुको सट्टा अरू सिनेमा हेर्नु, अरू के के हेर्नु, म पिकनिक जानु जान्छ। अहिले पनि त्यस्तै छ। नाम चाहिँ नै क्रिस्चियन नाम छ, तर चाहिँ छैन। हेर्नु त यस्तो। अब खुट्टाको विषयमा धेरै परमेश्वरले खुट्टा त्यसै परमेश्वरको सुख बनाउनु भएको त्यो कुरा। अब खुट्टाको पनि हामी हेऱ्यौँ भने अब समय छैन। अब कति भयो, पाँचौँ कुरा भयो, अब छैटौँ कुरा आउँ है। अब छैटौँ कुरा, समय छैन, धेरै समय गयो।
झुट बोल्ने झुटो साक्षी,
अनि अर्को कुरा झुट बोल्ने झुटा साक्षी है, झुटा साक्षी, झुटा साक्षी टेक्दैन है। हितोपदेश हामी हेऱ्यौँ भने समय छैन। तपाईँले अब 4 अध्यायदेखि त्यहाँ तपाईँले उता हेर्नुभयो भने झुटा टेक्दैन, सत्य डग्दैन, त्यहाँ लेखेको छ। झुटा साक्षी, आज साक्षी हेर्छ, झुट कुरा साक्षी हामीहरूको लागि परमेश्वरले जिउन गवाई साक्षी बनाउनु भएको छ। जस्तोको जगतमा हामीलाई राख्नु भएको छ, यो जीवनको पुस्तक दिएर चाहिँ हामीलाई जिउन गवाई बनाएर राख्नु भएको छ। यो फिलिपी 2 अध्यायको 15 पद, एउटा पद हो है, अब दुई चार पद, अब समय छैन, छिटो छिटो जाउँ। फिलिपी हेर्नुहोस्, हामीलाई कस्तो परमेश्वरले अनुग्रह गर्नुभएको छ, हामीलाई कस्तो ठाउँमा हामीलाई राख्नु भएको छ। फिलिपी 2 अध्यायको 15 पद, अब त्यसको परिचय पनि दिनु समय छैन। 2 अध्यायको 15 पद, यो दुष्ट संसारमा जस्तोको हातमा दिएकाहरूलाई हामीलाई जिउन गवाई बनाएर हामीले राख्नु भएको छ बाङ्गो टिङ्गो पुस्ताको बिचमा। फिलिपको पुस्तक 2 अध्यायको 15 पद,
कि तिमीहरू निर्दोष र सोझो हौ,
कि तिमीहरू निर्दोष र सोझो हो,
टेढा र भ्रष्ट पुस्ताका बीचमा
के र मेरा भ्रष्टको पुस्ताहरूको बिचमा
परमेश्वरका निष्कलङ्क सन्तानहरू हौ,
परमेश्वरका निष्कलङ्क सन्तानहरू हो,
जुन पुस्ताका बीचमा
जुन पुस्ताहरूको बिचमा
जीवनको वचनलाई पक्रेर
जीवनको वचनलाई पक्रेर, बाइबल पवित्र वचन पक्रेर
तिमीहरू संसारमा ज्योतिहरू झैँ चम्कन्छौ।
तिमीहरू संसारमा ज्योति गर्छ चम्क। हामीलाई जिम्मेवारी जिउन गवाई बनाएर हाम्रो कस्तो महान कुरा छ। हामी यस्तो टेढा मेढा भ्रष्ट पुस्ताको बिचमा छौँ है। जिउन गए जीवनको ज्योति यो बाइबल अन्धकारमा रहेकाहरूलाई जीवनको ज्योतिमा मुक्तिमा डोर्याउन हामीलाई बनाउनु भएको छ। अब दोस्रो कोरिन्थी हेऱ्यौँ भने 3 अध्यायको 2-3 पद पनि हेरौँ है। दोस्रो कोरिन्थी 3 अध्यायको 2-3 पद पनि हेरौँ। यो हामीले दोस्रो कोरिन्थी 3 अध्यायको 2-3 पद, यो साक्षी गवाई दिनु, साक्षीको विषयमा धेरै कुरा छ। यो परिचय मात्र है दाजुभाइ दिदीबहिनीहरू, परिचय मात्र यो अलिकति।
तिमीहरू नै हाम्रो पत्र हौ,
तिमीहरू नै हाम्रो पत्र हो
जो हाम्रा हृदयहरूमा लेखिएको छ
जुन हाम्रा हृदयमा लेखिएका छन्,
र सबै मानिसहरूद्वारा चिनिन्छ
सबै मानिसहरूद्वारा चिनिन्छ र पढिन्छन्।
र पढिन्छ।
हामीलाई पढिन्छ। यो निधारमा पुरपुरो लेखेको पढ्ने होइन, यो लुगा चाहिँ लेखेको त्यो पढ्ने होइन। प्रभु येशू मसीह 4 अध्यायको दोस्रो कोरिन्थी 4 अध्यायको 10 पद अनुसार प्रभु येशू मसीह हाम्रो जीवनमा जिएको झल्किएको अरूले देख्न चाहन्छन्। प्रभु येशू मसीह हाम्रो हृदयमा छ, हामीलाई प्रभुलाई ग्रहण गरेको। पहिला शैतानको राज्य थियो, अब परमेश्वरको राज्य, परमेश्वरको मन्दिर हो। हामीले भएको छ। दोस्रो कोरिन्थी पढौँ।
येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर
येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु येशूको मराई शरीरमा लिएर
यताउता हिँड्दछौँ।
हामी जिउन पत्रिका हामी दोस्रो कोरिन्थी 3 अध्यायको 2 पद मात्र पढ्यौँ र 3 पदमा हामीसँग मर्छन्, किन गर्दाखेरि पनि बाँचेको छ। हामीलाई यस्तो छ, हेर्नुहोस् त, यो छ साक्षी। अनि साक्षीको विषयमा धेरै कुरा छन् नि, झुट्टा साक्षी। अब यो त पढौँ है। अब जुन साक्षी, अब हितोपदेशमा आउनुहोस्, 29 अध्याय साक्षीको विषयमा अलिकति हेर्नेछौँ। अब यो सातौँ कुरा हेर्नेछौँ अनि अन्त गर्नेछौँ। हितोपदेश गल्ती भएन 29को 25 होला, एकछिन है। साँचो साक्षी 24 14को हो कि घट्यो, एकछिन है, एकछिन है। साँचो साक्षी र झुटा साक्षी दुईटा छ है। साँचो साक्षी र झुटा शिक्षा एकैछिन यहाँ म हेर्दैछु। 19को 25 हो कि 16 14को, त्यो होइन, त्यो 14को आउँदैन एउटा साँचो साक्षी हो। साँचो साक्षीले जीवनलाई बचाउँछ। साँचो साक्षीले एकैछिन है, एकछिन साँचो शिक्षा एकैछिन कहाँ पऱ्यो, कहिले कहिले त्यो हुन्छ। वचन यहाँ छ, यस्तो छ हो, कहिले कहिले त एकैछिन है। मान्छे पनि साँचो गवाई कहाँनिर गयो साँचो, एकैछिनमा हितोपदेश कहाँ परेछ,
28को 18 त होइन बडा?
एकैछिन है।
28को 18 त होइन?
हजुर त्यो होइन, त्यो होइन, एकदम यहाँ छ। साँचो साक्षीले आत्मालाई बचाउँछ होइन, साँचो साक्षीले आत्मालाई बचाउँछ, झुटा साक्षीले आत्मालाई बिगार्छ। यहाँ एकैछिन यहाँ सफा छ। यहाँ कहिले कहिले यहाँ खोले मेरो पातलो छ कि यहाँ कहाँ छ, म एकछिनमा जस्तो एकछिनमा 14को 25, हितोपदेश 14को 25 राम्रोसँग पढ्नु है। यो अहिले चाहिँ यस्तो छ है, अनुवादमा अलिकति छ, के के भन्ने अरू छ, यो यस्तो सच्याउनु पर्छ, अहिले आउँछ। यो अनुवाद गर्दाखेरि कति कुरा मिलेको छैन। हितोपदेश 14को 25 पद, साँचो साक्षीले आत्माहरूले बचाउँछ है, त्यहाँ लेख्छ। नयाँ अनुवाद, नयाँ अनुवाद पनि मन परेको शब्द राखेको होइन, पुरानो भाषा हो कि कतिवटा अङ्ग्रेजीमा पनि पाउँदैन, यहाँ पाउँछ। पढ्नुहोस् त।
साँचो साक्षीले आत्माहरू बचाउँछ।
साँचो साक्षीले आत्माहरूलाई के छ बचाउँछ है, फुट्याउँछ भनेर बचाउँछ। यो अब व्याख्या गर्ने छैन, नत्र भने बोर्डमा म सबै कुरा म भनिदिन्थेँ, प्रमाणित गर्थेँ यो कुरा। साँचो साक्षीले के गर्छ अरे? आत्माले बचाउँछ। त्यति मात्र याद गर्नुहोस्, त्यहाँ सच्याउनुहोस् है, त्यहाँ सच्याउनु फुट्याउँछ होइन, फुट्याउँछ होइन, अलग बचाउँछ, बचाउँछ। साँचो साक्षीले आत्माले बचाउँछ। अब समय छैन त्यहाँ होइन। झुट्टा साक्षीले धोका दिन्छ, याद गर्नु है। यहाँ 14 अध्यायको 5 पद धेरै, यहाँ 14 अध्यायको पाउँछ है। झुट्टा साक्षी र साँचो साक्षी। अब चाहिँ हामी यहाँ आउँ है, हितोपदेश 6 अध्यायमा हामी आउँ। कति कुरा भयो, 6वटा कुरा भयो है। साक्षीको विषयमा ठुलो कुरा छ। हामीलाई परमेश्वरले हामीलाई साक्षी राख्नु भएको छ। लुकामा हामी हेऱ्यौँ भने तिमीहरू साँचो साक्षी हो होइन, यसै छ हामीले साक्षी बनाउनु भएको छ, बचाउनु भएको। उहाँले किन हामीले बनाउनु भयो, बचाउनु भयो? साँचो गवाही दिनुको लागि, साक्षी दिनुको लागि। साक्षी दिएको कारणले आज बाँच्दैछ। यो कुरा छ यति। अब सातौँ कुरा, छवटा कुरा चाहिँ घृणित छ है। गड हेट्स 6 थिङ्स मानिसको हृदयमा। सातौँ कुरा चाहिँ एबोमिनेबल, उल्टी हुन्छ, उल्टी हुन्छ, पचाउन सक्दैन, हृदयमा राख्नै सक्दैन, हुनै हुँदैन। यो कुरा छ। सातौँ कुरा चाहिँ अब आउँछ है। अब सातौँ कुरा के छ?
भाइ भाइको बीचमा
भाइ भाइको बिचमा
अमेरको बिउ छर्ने मान्छे।
अमेलको बिउ छर्ने मान्छे, भाइ भाइको बिचमा अनमेलको बिउ, बिउ भनेको झन् उम्रन्छ, फुट माटो डाल्ने बिउ। यहाँ चाहिँ फुटको कुरा आएछ है, झुटबाट फुट आएको कुरा यहाँ पाउँछ। यहाँ अब बिचमा के ल्याउने रे? अमेलहरू, मेलमिलापमा बस्नेहरूलाई चाहिँ अनमेल ल्याउनु। कस्तो कुरा छ, मेलमिलापमा बसेको चाहँदैनन्, फुट ल्याउने हो। फुटको विषयमा अब पनि धेरै छन्।
यति याद गर्नु। सातौँ कुरा चाहिँ परमेश्वरलाई पछाउन सक्ने, हृदयमा राख्न सक्ने उल्टी हुन्छ के अरे? फुट ल्याउनु। याद गर्नुहोस् है, फुट जो कोही फुट ल्याउँछ त्यो याद गर्नुहोस्। आज डराउँछ के फुट ल्याउनेले के गर्ने भनिकन मान्छेले हेड क्वार्टर्स बनाउँछ। हेड क्वार्टर्स त माथि मात्र हो स्वर्गमा। आज जाति भाति भेषभूषा घमण्ड सब कुरा आउँछ। हामी यो जातिको हामीहरू अहिले पनि यस्तो हुनेछ, पश्चिमेली पूर्वेली हेर्नुहोस् न, यो यहाँनिर के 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 हुनेछ, के के ग्रुप ग्रुप हुनेछ। आज यस्तो छ, धेरै कुरा छन्। यति मात्र आज जानु है, धेरै कुरा छन्, अझ समय छैन, अब यतिमा चुकाउँछौँ। हामी संसारमा भ्रष्ट संसारमा छौँ, दुष्टको हातमा दिएको छ, दुष्टहरू बाङ्गो तिङ्गोहरूको समाजमा हामी बस्दैछौँ होइन। छवटा कुरा घृणित कुरा मानिसको हृदयमा हुन्छ। सातौँ कुरा चाहिँ परमेश्वरले अपाच्य हुन्छ, उल्टी हुन्छ, राख्न सक्दैन। यो कुरा चाहिँ हामी सातौँ कुरा हुन्छ। अब हामीले जिउँदो गवाई बनाएको राख्नु भएको छ। जिउँदो गवाईले के गर्छ अरे? साक्षीले के गर्छ? आत्माले बचाउँछ। यो कुरा सत्य दग्दैन, झुट्टा टेक्दैन। 14 अध्यायमा हामी पाउँछौँ, तपाईँले पढ्नुहोस्। अब हामी के पढौँ? अब यर्मिया 17:9 पद, मानिसको हृदय सबै कुरा पनि छली छन्, भ्रष्ट छन्, पापले भरिएको छन्, यो हृदय दुष्टताले भरिएको छ। अनि हितोपदेश 26:25 के छ? मानिसको हृदयमा सातवटा कुराहरू बास गरेका हुन्छन्। छवटा कुराहरू घृणित कुराहरू, सातौँ कुरा चाहिँ उल्टी हुने कुराहरू, एबोमिनेबल। यो कुरा विषयमा अलिकति हामी यति कुरा याद गरौँ। प्रभुले जतिले अरूले कोही सुन्नुभएको छ भने यो जस्तो हृदय प्रभुले चढाइदिनुहोस्। धेरै कुरा चढाइसक्यो होला होइन। यो कुरा अब हामी यस्तो दुष्ट संसारमा हामी बाँचिरहेका छौँ, हामी होसियार हुनुपर्छ। प्रभु वचनले दिएको छ। एउटा पद हामीले पढौँ, कोलोसी 3 अध्यायको 16 पद पढेर हामी अन्त गर्नेछौँ। कोलोसी 3 अध्यायको 16 पद पढेर अन्त गर्नेछौँ। समय त ठिक छ होइन भाइ? समय मैले अलि दिएँ।
एकदम एकदम करेक्ट छ बडा।
कोलोसी 3 अध्यायको 16 पद
ख्रीष्टको वचनले
कसको वचन रे? ख्रीष्टको वचनले
तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्।
तिमीहरूको हृदयभित्र प्रशस्त गरी बास गरोस्।
भजन, स्तुति गान
भजन, स्तुतिगान,
र आत्मिक गीतद्वारा
आत्मिक भजनद्वारा
सारा बुद्धिसित
सारा बुद्धिसित एक अर्कोलाई सिकाओ, सम्झाओ, अनुग्रह साथ आफ्नो हृदयहरूमा
एक अर्कालाई सिकाओ र सम्झाओ, अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाओ।
प्रभुका निम्ति गाओ। 17 पद पनि पढेर राम्रो हुन्छ। 17 पद पढेर अन्त गर्नेछौँ।
अनि वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ उहाँद्वारा परमेश्वर र पितालाई
वचन वा काममा तिमीहरू जे पनि गर्दछौ उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूको नाममा गर।
धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाममा गर।
कतिको कुरा नाममा गर्छन्, के गर्छ? आज मान्छेलाई त्यो अङ्ग्रेजीमा हाइलाइट भन्छ नि, उच्च नाम कमाउनलाई आउँछ। आज धेरै कुराहरू यस्ता छन्। यो कुरा आज यति मात्र सिकौँ, बुझौँ। मानिसको हृदय छली छन्, सबै कुराभन्दा छली छन्। अनि सातौँ कुरा घृणित कुराले बास गरिरहेका छन्। सातौँ कुरा चाहिँ के छ? फुट ल्याउने। परमेश्वर देशमा के छ? सक्दैन भने परमेश्वरले मेलमिलापको लागि संसारमा आउनुभयो, आफ्नो बलिदान दिएर मेलमिलाप गराउनु भयो परमेश्वरसँग क्रुसद्वारा। फुट ल्याउने आज यो बाटो होइन, याद गर्नुहोस्। जोसुकै किन नहोस्, यो कुरा याद गर्नुहोस्। झुट फुट यसबाट चाहिँ प्रभुले जोगाएका हुन्छ। भाइ बहिनीहरू सबैलाई जय मसीह छ। यो थोरै हामी बाइबल अध्ययन जस्तै हेऱ्यौँ।
जय मसीह।